चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू।
H1 bakery and उद्योग, जुम्ला बजार। SK home decor and furniture suppliers, bus park, Jumla.
नमस्कार, कार्यक्रम सिंहावलोकनको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कुनै बेला जुम्ला समग्र देशमा कर्णाली क्षेत्रको प्रशासनिक केन्द्र हुँदाहुँदै पनि कर्मचारीहरू आफ्नो क्षेत्रको नहुँदा समस्या थियो। त्यति बेला आउने अञ्चलाधीश, सिडिओ लगायतका माथिल्लो तहका कर्मचारीहरू जुम्लाका हुँदैनथे। समय फेरिएसँगै जुम्लाले पनि लोकसेवा आयोगमा आफ्नो प्रतिनिधित्व बिस्तारै बढाउँदै लगेको छ र पछिल्लो लोकसेवा आयोगको तथ्याङ्क अनुसार जुम्ला नेपालका सबैभन्दा धेरै मान्छेहरू लोकसेवामा प्रवेश गर्ने मध्येको एउटा जिल्ला पर्छ। यसै सन्दर्भमा आज हामीले अघिल्लो वर्ष एउटै विज्ञापनमा दुईवटा तहको, संघ र प्रदेशको दुईटै तहमा उपसचिवमा नाम निकाल्नुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ सामाजिक विकास कार्यालय जुम्लाको कार्यालय प्रमुख हुनुहुन्छ। आज हाम्रो विशेष अतिथिको रूपमा टोप बहादुर बुढा हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामी सुरुमा तपाईँको आफ्नो यो जागिरी जीवनबाट नै सुरुवात गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद महेशजी।
यो लोकसेवा आयोगमा तपाईँको रुचि कसरी बनेको हो?
महेशजी, म थोरै यो मेरो जागिरी जीवन
तपाईँ त फेरि यो दुर्गम क्षेत्रको होइन, जुम्लाको पनि निकै विकट क्षेत्र होइन, जुम्लाको केन्द्रदेखि दुर्गम पर्ने होइन, अनि यो सिन्जा गाउँपालिकाको हालको 3 नम्बर वडाको गोठी गाउँबाट हुनुहुन्छ।
यस हो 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 विकट क्षेत्र हो हो वडा नम्बर 3 हो, गोठी गाउँबाट हो।
त्यहाँबाट जुम्ला सदरमुकामदेखि यो देशको माथिल्लो तहको उच्च तहको कर्मचारीसम्मको यात्रालाई छोटोमा वर्णन गरिदिनु न।
अब महेशजी, मैले हजुरले भनेको प्रश्नमा थोरै अलिकति म त्यसमा अलिकति अगाडि जोडेर मेरो अलिकति शैक्षिक, हजुरले भनिसक्यो विकट बस्तीबाट जन्मेको म होइन, थोरै शैक्षिक अवस्था मेरो स्थिति बारेमा सुरु गरेर अनि जागिरको यात्रा सुरु गर्छु।
हजुर, ओके, हजुर,
थोरै यो लामो भयो भने यसमा केही छैन है।
ठिक छ, ठिक छ, होइन हामी बिचमा संवाद गर्दै जान्छौँ।
यो के छ भने सिजा गाउँपालिका वडा नम्बर 3 गोठी भनेको अत्यन्तै विकट बस्ती हो होइन, त्यो पुरानो अत्यन्तै विकट बस्ती हो जहाँ क्षेत्रीको बाहुल्यता मात्रै छ। त्यहाँ चाहिँ मैले प्रारम्भिक शिक्षा मेरो गाउँमा भएको प्राथमिक स्कुलको एउटा सरकारी स्कुलबाट मैले त्यसको प्राथमिक शिक्षा गरेँ, सुरुवात गरेँ। त्यहाँ मेरो बुवा चाहिँ प्रधानाध्यापक हुनुहुन्थ्यो, त्यो विद्यालयको तत्कालीन अवस्थामा प्रधानाध्यापक हुनुहुन्थ्यो।
भनेपछि त तपाईँको पारिवारिक पृष्ठभूमि
पारिवारिक पृष्ठभूमि मेरो बुवा चाहिँ जागिर हुनुहुन्थ्यो होइन, स्थायी शिक्षकको रूपमा हो हुनुहुन्थ्यो होइन।
त्यस हिसाबले पनि तपाईँलाई शिक्षासँग जोडिन सहज भयो,
मैले पढेँ। त्यसपछि मैले त्यहाँ 5 क्लास पास गरिसकेपछि म कैलाश मावि फुङ्रा भन्ने जो हाम्रो साबीको सन्यौ गाविसमा छ, त्यो जङ्गलको 2 घन्टाको बाटो हिँडेर जाने, 2 घन्टाको बाटो हिँडेर फेरि म आउने गर्थेँ। त्यो बाटोमा मैले मतलब भैरमावि नराकोट पनि मेरो नजिक थियो, तर म त्यहाँ गइनँ, किन तत्कालीन अवस्थामा त्यो भैरमावि भन्दा तपाईँको त्यो कैलाशमाई फुङ्रामा के थियो भने शैक्षिक अवस्था अलिकति राम्रो पढिरहेको अवस्था थियो र मेरो बुवाको इन्टेन्सन पनि तलभन्दा माथि पढाउने थियो।
राम्रो पढाइ हुन्छ भन्ने थियो।
गएँ, फेरि त्यहाँ पनि 8 क्लासमा मात्रै थियो। फेरि अनि म अनि 9 क्लासमा फेरि भैरवामी नराकोटमै गएँ। यसको मतलब के भने म सामुदायिक विद्यालयबाट नै पढाइ लेखाइ गरेर म अगाडि बढेँ होइन। बढिसक्दा 56 सालको एससीमा, 55 सालको एससीमा एसएलसी परीक्षामा होइन सेकेन्ड डिभिजन म उत्तीर्ण भएँ।
एसएलसी परीक्षा त्यति बेला
उत्तीर्ण भइसकेपछि मेरो बुवाको एउटा मात्रै उद्देश्य के थियो भने मलाई सुर्खेत लिएर मेजर इङ्ग्लिसमा पढाएर मलाई एउटा शिक्षक बनाउने, अङ्ग्रेजी शिक्षक बनाउने होइन।
अङ्ग्रेजी शिक्षक,
किनभने उहाँ त शिक्षक हुनुहुन्थ्यो। शिक्षक भएको कारणले उहाँको ड्रिम के थियो भने अङ्ग्रेजी विषयको यहाँ अपर्याप्तता छ, अङ्ग्रेजी विषय हाम्रो विद्यार्थीहरूले जानेका छैनन्। अब मेरो छोरालाई तपाईँको अङ्ग्रेजी विषय पढाएर अङ्ग्रेजी विषय पढाउने शिक्षक बनाउनु नै उहाँको थियो, एकदमै त्यो अरू कुनै उद्देश्य नै थिएन होइन। र म साबिकको नराकोट गाविसमा अङ्ग्रेजी विषयबाट आइएट पास गर्ने पहिलो व्यक्ति हुँ, अङ्ग्रेजी विषयबाट होइन, पहिलो रूप मैले पास गरेँ त्यहाँबाट। र 2008 म सुर्खेत नै पढेँ, सुर्खेत बहु शिक्षा क्याम्पसमा म आइएट अध्ययन गरेँ होइन, अध्ययन गरेँ।
तपाईँ सुर्खेत नै जानुभयो शिक्षा क्याम्पस।
त्यसपछि मैले चाहिँ जब म 58 सालमा पहिलोचोटि नेपालमा के अरे अगाडि त खोलेको थियो, त्यो हाम्रो पालामा तपाईँको 58 सालमा शिक्षक लाइसेन्स विज्ञापन भयो। शिक्षक लाइसेन्स, मैले शिक्षक लाइसेन्स पनि लिएँ त्यतिखेर 58 सालमा लिएँ। अब संयोगवश तपाईँको हामीले लाइसेन्स परीक्षा नदिएर तत्कालीन अवस्थामा तपाईँको शिक्षा कार्यालय जलेपछि हामीलाई स्वतः लाइसेन्स दिएको थियो र मैले त्यतिखेर अङ्ग्रेजी विषयको जागिर खानलाई मलाई पर्याप्त अवसरहरू थियो, निभावी तहको अवसरहरू थियो, तर मैले त्यो चाहिँ शिक्षण पेसातिर म चाहिँ नलागेर
त्यति बेला फेरि यो करार जागिर नै बढी प्रचलनमा थियो नि त शिक्षकका निम्ति, अस्थायी जागिर।
अस्थायी थियो, अस्थायी जागिरको सम्भावना पर्याप्त थियो। मेरो बुवाले तपाईँको फेरि सुर्खेतमै गएर फेरि अध्ययन गर्ने
त्यति बेला फेरि अङ्ग्रेजी, गणित, विज्ञानको शिक्षकहरू कम।
हो खोजेर लिने चलन थियो। अनि फेरि अङ्ग्रेजी विषय नै लिएर बिएड पास गर्ने हिसाबले म चाहिँ सुर्खेत गएर फेरि ब्याचलरमा त्यहीँ चाहिँ भर्ना गरेँ। अब यो मेरो शैक्षिक पृष्ठभूमि भयो होइन। त्यसपछि जब म मेरो त्योभन्दा अगाडि अझै के छ भने मैले 58 सालमा आइएड पास गरिसकेपछि 59 सालमा म गएर भर्ना भएँ सुर्खेत बहुमुखी क्याम्पस शिक्षा क्याम्पसमा होइन, बिएडको भर्ना भएँ। त्यतिखेर अब मैले निजामती सेवाको यात्रा कुरा गरेको होइन,
यसले पढाइको क्रममा लोकसेवामा रुचि बन्यो वा अरू त्यस्तो कुनै
थिएन, कुनै रुचि थिएन, लोकसेवा आयोगमा मेरो कुनै रुचि पनि थिएन होइन। पहिलोचोटि जुम्ला लोकसेवा आयोगको कर्णाली अञ्चल कार्यालयमा यो वन कार्य सहायक भन्ने वन सेवाको जनरल फरेस्ट्री सेवाको तपाईँको एउटा तपाईँको के भन्छ यो मुखिया स्तरको 10वटा पद विज्ञापन भएको थियो। त्यो चाहिँ मेरो यहाँ एकजना प्रेम महत भन्ने दाइ हुनुहुन्छ यहाँ महत गाउँको, उहाँले फर्म लगाइदिनु भएको थियो त्यसको त्यो मुखियाको होइन। अनि म चाहिँ त्यो दसैँको पेरिफेरीमा थियो जस्तो लाग्छ, म बिदामा आएको थिएँ सुर्खेतबाट त्यो पढेर आउँदा तपाईँको मैले चाहिँ अन्जानमा मैले लोकसेवा आयोग भन्ने थाहा थिएन, परिपत्र हातमा लिएर यो पुरानो जिएमडी स्कुल थियो, बोर्डिङ स्कुल, त्यहाँनिर मैले तपाईँको के गरेँ भने त्यहाँ मेरो सेन्टरबाट मैले परीक्षा दिएँ। त्यहाँ चाहिँ 9 त्यसको त्यो योग्यता टेस्ट पास थियो कि टेस्ट पासले दिनमा मिल्ने थियो कि मुखियाको क्वालिफिकेसन, सोसरको क्वालिफिकेसन।
मुख्य सोचहरूको
अनि त्यहाँ चाहिँ क्वेसन हेरेँ, हेर्दा तपाईँको सबै क्वेसनहरू 9 र 10 क्लासको तपाईँको विज्ञान, गणित, अङ्ग्रेजीबाट तपाईँको यस्तै यस्तै त्यो वन सम्बन्धी अलिअलि क्वेसन आएको थियो। मैले सरसर टिक लगाएँ, सबै टिक लगाएँ, मैले छोडिदिएँ होइन। गएपछि अब त्यो त सकियो नि होइन, मलाई लोकसेवाको रुचि थिएन त्यहाँसम्म। म गएर सुर्खेत फेरि पढ्न थालेँ। पढ्न थालेपछि मेरो ब्याचलरको तपाईँको फर्स्ट इयरको परीक्षा चाहिँ रुटिन आएको थियो। त्यो रुटिनको लागि सुर्खेतको एउटा बस पार्कमा सिस्ने पुस्तक पसल भन्ने थियो, त्यो उदिराम डाँगी भन्ने रुकुमतिरको मान्छेले तपाईँको सञ्चालन गर्नुभएको थियो। त हामी विद्यार्थीको तपाईँको सबै भिड हुने एउटा पुस्तक पसल थियो। त्यहाँ गएर मैले त मेरो वास्तवमा तपाईँको बिएडको फर्स्ट इयरको परीक्षाको तयारीको लागि मैले पेनहरू अनि त्योहरू जम्मा गर्नलाई म त्यहाँ गएको बेला त्यतिखेरको तपाईँको सञ्चारको एकमात्र माध्यम के थियो भने लोकसेवाको तपाईँको गोर्खापत्र थियो। बुधबारको गोर्खापत्रमा हाम्रो लोकसेवा आयोगका सूचनाहरू आउँछ, अहिले पनि आउँछ। भएपछि मैले चाहिँ त्यहाँ गएपछि त्यो डाँगी सरले के भन्नुभयो भने, ए टोप सर तपाईँको त नाम निस्किएको छ भन्नुभयो। जबकि मैले परीक्षा दिएको मलाई थाहा थिएन, मैले बिर्सिसकेको थिएँ, मेरो त्यो रुचि थिएन, बिर्सिसकेको थिएँ होइन।
त्यो बिर्सिसक्नु
भएपछि अनि त्यसपछि उहाँले चाहिँ मलाई देखाउनु भयो 10 जना 10 सिटमा 13 जनाको नाम निस्किएको छ अनि मेरो पनि नाम छ होइन, यता परीक्षा छ। भएपछि अन्तर्वार्ताको समय करिब करिब सकिसकेको छ, अन्तर्वार्ताको समय तपाईँको 1-2 दिन मात्रै बाँकी छ, अरू विकल्प छैन। हिँड्नलाई तपाईँको त्यहाँबाट 3-4 दिन लाग्थ्यो सुर्खेतबाट होइन। अनि तत्कालीन अवस्थामा फोनको कुनै संवाद हुने ठाउँ थिएन होइन। अनि मैले चाहिँ तपाईँको अनि बुवालाई तपाईँको मेरो उसको क्याम्पस चिफले तपाईँको आफ्नो ल्यान्डलाइनबाट यहाँ तपाईँको उमा नराकोटमा एउटा पिसिओ थियो त्यतिखेर अवस्थामा, त्यो पिसिओ थियो, पिसिओमा खबर गरेर मेरो यस्तो यस्तो रहेछ म के गरौँ भनेपछि बुवाले 1700 रुपियाँ पठाएर सुर्खेतबाट यति एयरलाइन्समा म यहाँ आएँ।
त्यति बेला पिसिएस
यहाँ आएर मैले त अन्तर्वार्ता दिएँ होइन, जुम्लामै अन्तर्वार्ता दिएँ होइन।
जुम्लामै
अन्तर्वार्ता दिइसकेपछि म चाहिँ उत्तीर्ण भएँ। त्यो फेरि म घर गइहालेँ यहाँबाट फेरि होइन। लोकसेवा मैले भने नि म त्यहाँसम्म पनि मेरो लोकसेवाप्रति त्यस्तो ऊ थिएन, इन्टेन्सन थिएन क्या। अनि घर गएँ, नाम निस्केछ, अरू सबै साथीहरू हाजिर भइहालेछन्, अफिसमा हाजिर भइहालेछन्। अनि म अन्तिममा आएँ, अन्तिममा आएर अन्तिममा म चाहिँ जुम्ला जिल्ला वन कार्यालयमा हाजिर भएँ। अब जब म हाजिर भएर जिल्ला वन कार्यालयको प्राङ्गणमा पुगेँ, त्यहाँ त तपाईँको सरकारी कर्मचारीहरूको जमात छ होइन। त्यो देख्दा तपाईँको सबैले कोही रेन्जर हुनुहुन्छ, कोही डेफो हुनुहुन्छ, कोही सुब्बा हुनुहुन्छ, कोही खरदार हुनुहुन्छ होइन। त्यसपछि अब महेशजी मलाई चाहिँ अत्यन्तै तपाईँको के भयो भने तपाईँको मलाई यो लोकसेवा भने त ओहो यो त जागिर त बडा गजब रहेछ होइन, ए पुरै मान्छेहरू तपाईँको भिडभाड हुँदो रहेछ, अर्को हुँदो रहेछ भन्ने लाग्यो। मलाई साह्रै उत्प्रेरित गर्नु, अब मलाई उत्प्रेरित गर्न थाल्यो होइन, थाल्यो।
त्यसले चाहिँ अब लोकसेवा
म त्यसपछि सुर्खेत गएँ, फेरि परीक्षा दिएँ, फेरि फर्केँ जागिरको लागि यहाँ आएँ। आइसकेपछि अनि बल्ल त्यो के भन्छ त्यो मैले ज्ञानेश्वर भट्टराई भन्ने एकजना लेखकको खरिदार स्तरको तपाईँको एउटा किताब किनेँ। यति बाक्लो किताब थियो, त्यो किताब किनिसकेपछि अनि त्यो किताब पढ्न थालेँ। त्यो पढेपछि त्यसको 6 महिनापछि मैले 3वटा ठाउँमा एकैपटक खरिदारमा नाम निकालेँ। गाविस सचिव भन्थ्यो त्यतिखेर एउटा, अर्को त सहलेखापाल र अर्को तपाईँको के अरे तपाईँको यो न्यायतिरको, होइन, तिनवटैमा एकैचोटि नाम निकालेँ।
हजुर, चलेको
नाम निकालेपछि मैले अरू लोकसेवा आयोगको खरिदार नाम निकालेर यो खरिदारको परीक्षा दिन्न, म अन्तर्वार्ता दिन्न भनेर लोकसेवा आयोगमा मैले ल्याप्चे सही छाप गरिदिएँ तत्कालीन अवस्थामा।
किन
त्यो के थियो भने मेरो यतातिर अब हामी अब त्यो तत्कालीन अवस्थामा हाम्रो परिवार जनयुद्ध थियो, जनयुद्धमा हाम्रो परिवार अलिकति हामी विस्थापित अवस्थामा थियौँ, होइन। अनि प्रशासन सेवाको गाविस सचिव खाँदा मैले गाउँमा जानु पर्थ्यो, अनि घर परिवार बुवा आमाको जोखिम थियो, होइन।
जोखिम थियो,
घर परिवार बुवा आमाको सल्लाह अनुसार अब त्यो दुर्गम क्षेत्रमा गाविस सचिव भएर काम गर्नभन्दा सदरमुकाम स्थित जागिर चाहिँ हाम्रो लागि तपाईँको अब के भन्छ अलिकति उपयुक्त हुन्छ भन्ने हिसाबले मैले चाहिँ सहलेखापालको अन्तर्वार्ता दिने र गाविस सचिवको अन्तर्वार्ता नदिने भनेर मैले गाविस सचिवको अन्तर्वार्ता दिइनँ र सहलेखापालको अन्तर्वार्ता दिएँ, जसमा म वैकल्पिक परेँ, होइन।
उपयुक्त हुन्छ।
र त्यसपछि मैले के भने अब खरिदार स्तरको परीक्षा म दिँदैन, किनभने एउटा खरिदार स्तरको परीक्षा त मैले तपाईँको छोडिसकेँ ल्याप्चे लाएर, त्यो मेरो नैतिकताले दिन मिल्दैन। र सहलेखापाल म चाहिँ के भएछ भने वैकल्पिक परिसकेँ भनेपछि यो स्टेप अब मलाई मेरो लागि क्लोज भनेर मैले त्यहाँ चाहिँ खरिदार स्तरको परीक्षा नहेरेर अब सुब्बाबाट नै मेरो फेरि सुरु गर्ने भनेर मैले फेरि सुब्बा स्तरको परीक्षा दिन थालेँ। र 65 सालमा म शिक्षा सेवाको प्रास नायब सुब्बा स्तरको उमा पास गरेँ, होइन, शिक्षा सेवामा प्रवेश गरेँ। र तत्कालै 12-13 महिना जति जसो भएको थियो। अनि त्यसपछि तपाईँको अब शिक्षा सेवाकै शिक्षा अधिकृत विद्यालय निरीक्षकको विज्ञापन भयो 67 सालमा। मैले 67 सालमा विद्यालय निरीक्षक 13 महिनापछि, सुब्बा भएको 13 महिनापछि 67 सालमा अधिक स्तरको जागिर थियो, हो, नेपाल सरकारको अधिक स्तरको जागिर थियो।
त्यो त अधिकृत स्तरको जागिर थियो होइन।
मैले त्यो चाहिँ 67 सालमा पास गरेँ।
यतिन्जेलसम्म जस्तो तपाईँले होइन तल्लो तहको जागिरदेखि होइन अधिकृत स्तरको जागिरसम्म पुग्दाखेरिको त्यो अवधिभित्र हाम्रो जुम्ला जिल्लाबाट अथवा कर्णाली क्षेत्रबाट लोकसेवा आयोगमा प्रतिनिधित्व गर्ने अथवा लोकसेवा आयोगबाट पास गरेर जागिर खानेहरूको सङ्ख्या कस्तो थियो?
हजुर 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 हजुर। होइन, यस्तो थियो नि, महेशजी, हाम्रो कस्तो थियो भने जुम्लाको मलाई लाग्छ यो पुरानो रूपमा तपाईँको यहाँ अञ्चल लोकसेवा आयोगको कार्यालय भएको कारण पनि हुनसक्छ, होइन। यो दुईवटा हाम्रो छ नि, यो सिजा र यो बजार एरिया, होइन। विशेष गरी तपाईँको हाम्रो तपाईँको यो बजारभन्दा माथिल्लो एरिया जो अहिलेको गोठेश्वर गाउँपालिका छ, होइन, जस भनौँ न यो बजारतिरको पेरिफेरीका मान्छेहरू लोकसेवा आयोगमा तपाईँको प्रवेश गरेका थिए, तर अलि उच्च तहमा थिएनन्। त्यो कार्यालय सहयोगी, मुखिया, होइन, खरिदार धेरै भए सुब्बामा पनि हाम्रो पहुँच थिएन है त्यतिखेर। तत्कालीन अवस्थामा कस्तो भने सुब्बाको पदमा तपाईँको सुर्खेतका, दैलेखका, हजुर हजुर हजुर, होइन, त्यस्तो त्यो अवस्थामा चाहिँ हाम्रो तपाईँको अलिकति सुब्बा स्तरमा मान्छेहरू आइसकेका थिए, होइन, र अफिसरमा पनि मान्छेहरू पास भइसकेका थिए, होइन, अफिसरमा आइसकेका थिए।
तपाईँ अधिकृत भएर बिनी भएर आउन्जेलसम्म पनि पहुँच थिएन। बिस्तारै बिस्तारै पास।
म आउने बेलासम्म तपाईँको हामी करिब करिब 30-40 जनाको
नै म तपाईँ त्यति बेलाको पहिलो भएर संवाद गरिरहेको छैन कि होइन, त्यस्तो त्यति बेलाको सङ्ख्यात्मक पहुँचको हिसाबले मात्रै कुरा
ओ ओ ओ ओ ओ ओ आइसकेका थियो। करिब करिब 30-40 जना अफिसरहरू पनि उत्पादन भइसकेका थिए। जस्तै 59 सालमा हाम्रो जयनारायण आचार्य पास गर्नुभयो, त्यसपछि तत्काल जीवन भण्डारीले पास गर्नुभयो, होइन। अनि हाम्रो धनुषूदन सरहरू, सुरेश सरहरू, तुला सरहरू, रोम सरहरू, सिंगरा सरहरू, मभन्दा अगाडि तपाईँको होइन कर्ण तिमल सिन्हा, रोम महदहरू, हामी एक प्रकारको जे होस् अब आइसकेका थियो, एउटा टिम आइसकेका थियो।
जो अहिले चाहिँ धेरैजसो अधिकृतहरू उपसचिव तहमा काम गरिरहनु भएको छ उहाँहरू सबै।
हो उहाँहरू त्यतिखेर एउटा अफिसर लेभलमा हाम्रो एउटा अफिसर टिम भइसकेको थियो, हो त्यो आइसकेको थियो।
अनि यसले चाहिँ राज्य संयन्त्रमा पहुँच कसरी निर्माण गर्दो रहेछ?
यो त महेश हेर्नुहोस्, तपाईँको वास्तवमा के हो भने हामी हरेक क्षेत्र एउटा ब्युरोक्रेसी मात्र नभनौँ, होइन, हामी पोलिटिकल एरियामा भन्नुहोस्, तपाईँको ब्युरोक्रेसीमा भन्नुहोस्, चाहे तपाईँको कुनै बिजनेस लाइनमा भन्नुहोस्, होइन, यो मान्छेले तपाईँको एउटा कुरो तपाईँको त्यो आफ्नो तपाईँको प्रतिनिधित्व जहाँ गर्छ नि, प्रतिनिधित्व नगरिकन पहुँच बढ्दै बढ्दैन, होइन। र हामी कर्णालीका तपाईँको अफिसरहरू जब तपाईँको राज्यको तपाईँको उमा सिस्टममा हामी गयौँ नि, त्यो गएपछि हाम्रो त पहिलो प्राथमिकता त हाम्रो जिल्ला हुन्छ नि, पहिलो प्राथमिकता हाम्रो क्षेत्र हुन्छ नि, होइन।
क्षेत्र हुन्छ।
मेरो प्राथमिकता सिजा हुनसक्छ, होइन भन्नुहोस् त। अनि तपाईँको कसैको प्राथमिकता आफ्नो अर्को ठाउँ हुनसक्छ, तर हाम्रो समग्र प्राथमिकता भनेको त हाम्रो सिजा हो, कर्णाली हो, हाम्रो जुम्ला हो, होइन। त्यो भएको कारणले प्रतिनिधित्व भन्ने कुरा त अब यो हामी गएर त्यहाँ काम गर्दाखेरि तपाईँको हाम्रो तपाईँको अटोमेटिक रूपमा त्यो स्वतः प्राप्त हुने शक्ति हो कि त्यो स्वतः आउँदो रहेछ कि त्यो गर्ने कुरा। हुन त हामी नेपालभरिकै हेर्नुपर्छ, त्यो त कुनै समस्या भएन, तर प्रतिनिधित्व स्वतः आउँछ।
अब तपाईँ चाहिँ अब अहिले नेपाल सरकारको उपसचिव तहको कर्मचारी हो होइन, नेपाल सरकारकै कर्मचारी हो।
हो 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 हो
अहिले हामीले अघि सुरुवातमा पनि कुरा गऱ्यौँ, लोकसेवा आयोगको तथ्याङ्क अनुसार जुम्ला चाहिँ अहिले सङ्ख्यात्मक हिसाबले प्रतिनिधित्व गर्ने पहिलो नम्बरको जिल्ला हो होइन।
हो हो हो, सङ्ख्याको हिसाबले लोकसेवा आयोगको
तर यो चाहिँ तल्लो तहको अनि यो वन रक्षक होइन, यस्तो जागिरको सङ्ख्या बढी भएको हुनाले जुम्लाको प्रतिनिधित्व बढी देखियो को हो, तर खास प्रतिनिधित्व छैन भन्ने छ, के हो?
हजुर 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 यस स्वाभाविक रूपमा। तर म यसो कुरो के भने तपाईँले भनेको कुरा सत्य के हो भने यो वर्षको लोकसेवा आयोगको वार्षिक प्रतिवेदनले होइन सङ्ख्याको आधारमा जुम्ला जनसङ्ख्या जो जनसङ्ख्या छ जनसङ्ख्याको आधारमा उत्तीर्ण हुने प्रतिशत जुम्लाको 1 नम्बर हो, हामी पहिलो हो होइन। तर हजुरले भने जस्तै हाम्रो तपाईँको के भने तपाईँको तलको वनरक्षकको दरबन्दीहरू जस्तो श्रेणीविहीन पदहरूमा हाम्रो तपाईँको धेरै उत्तीर्ण भए, चाहे कोशीमा होस्, चाहे सुदूरपश्चिममा होस्, चाहे गण्डकीमा होस्, त्यो आधारमा हाम्रो सबै त्यो प्रतिशत हाम्रो राम्रो देखियो, राम्रो भयो होइन।
लगभग लगभग सबै प्रदेशमा प्रतिनिधित्व राम्रो छ,
माथिल्लो लेभलमा हाम्रो कमजोर छ भन्ने होइन, कमजोर चाहिँ होइन हामी होइन। तर जस्तै देशभरिमा तपाईँको 10 जना उपसचिव पास हुँदा जुम्लाको 1 जना उपसचिव पास हुन्छ नि त हरेक वर्ष।
त्यो भनेपछि त पहिलो नै माथिल्लो तहमा पनि राम्रो प्रतिनिधित्व छ
त्यो भनेको हाम्रो त प्रतिनिधित्व हो नि त, होइन र, होइन र। अनि देशभरिमा तपाईँको 100 जना तपाईँको उपसचिवहरू पास हुँदा हाम्रो त्यो 3 जना उपसचिवहरू हरेक वर्ष पास भइरहेछ त, त्यो प्रतिनिधित्व कमजोर हो र? होइन नि, होइन नि।
होइन।
औसतमा हामीले त्यो तपाईँको हिजोको तपाईँको एउटा तपाईँको एकदमै सिस्टम बसेको पढाइमै तपाईँको त्यो तपाईँको संस्कार बसिसकेका जिल्लाहरू केही छन्, गुल्मी, अर्घाखाँची, तपाईँको यता सङ्खुवासभाहरू होइन, स्याङ्जा होइन, ती जिल्लाको हकमा हामी तपाईँको माथिल्लो लेभलमा प्रतिनिधित्व धेरै गर्न सकेनौँ होला। तर औसतमा हामी कमजोर होइन, हामी राम्रो हो यो।
तर यस्तो पनि छ नि, हिजो कुनै बेला चाहिँ पूर्वतिर होइन का मान्छेहरू, काठमाडौँ उताका मान्छेहरू चाहिँ बढी लोकसेवा आयोगको जाँच दिन्थे होइन, त्यसकारण उनीहरू नै शासक प्रशासक भएर यहाँ आउँथे होइन।
हो हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि,
उनीहरूले अहिले बिस्तारै यो सरकारी सेवा भन्दा पनि विदेश अरू त्यस्ता अपर्च्युनिटीहरूको खोजी गरेको हुनाले हाम्रो चाहिँ प्रतिनिधित्व बढी हुन सकेको हो, नत्र हामी क्षमतामा कमजोर हौँ भन्ने खालको कुरा पनि छ नि, के हो
यस, हो हो हो। त्यो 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 मलाई त्यो लाग्दैन, क्षमता हामी कमजोर हौँ जस्तो लाग्दैन। तर तपाईँले भने जस्तै अहिले तपाईँको एकातर्फ निजामती सेवामा मान्छेको तपाईँको चासो अत्यन्तै बढी बढिया छ। नेपालको रोजगारदाता भनेको एउटा सरकार मात्रै रह्यो होइन।
घटेको भन्ने पनि छ, तर तपाईँ त बढेको भन्दै हुनुहुन्छ।
हो, जस्तै हाम्रोतिर, जस्तै हाम्रो तपाईँको हाम्रो जस्तो एक लेभलको मान्छेहरू तपाईँको लोकसेवा आयोगको जागिर त अहिले तपाईँको करिब करिब तपाईँको एउटा चार्मिङको रूपमा रहेको छ होइन। मान्छेहरूलाई त पहिलो रोजाइ रहेको छ। यो विशेष गरी तपाईँले भनेको के भने त्यो काठमाडौँ भ्यालीभन्दा यतातिर पश्चिमतिरको हाम्रो जनसमुदायमा तपाईँले भनेको के हो भने पूर्वतिरका मान्छेहरू अहिले पनि तपाईँको यो पढेर लेखेर तपाईँको यो जागिर खाने कुरा, लोकसेवाको पास गर्ने कुरा भन्दा दुःख गर्ने भन्दा सुरुमै तपाईँको लाउरे भने अझै लाउरे, विदेश लाउरे होइन, त्यसपछि तपाईँको विदेशतिर युरोपियन कन्ट्रीतिर, अमेरिकातिर छिर्ने, बेलायततिर छिर्ने, नभए तपाईँको खाडी मुलुकहरू छिरेर तपाईँको उनीहरूले तपाईँको आफ्नो जीविकोपार्जन गरिराख्ने।
पश्चिममा हजुर, विदेश जाने, विदेश जाने त्यतातिरको त ऊ पनि आइरहेछ नि त रिपोर्टहरू पनि, जस्तो अब आयोगमा नाम निकालेको भए पनि विदेश जान रुचाउने,
ओ कमजोर छ, विदेश जाने, राजीनामा दिएर विदेश जाने होइन, त्यतातिर अलिकति उनीहरूको घटेको देखिन्छ, त्यहाँ रुचि घट्यो होइन।
त्यो कारणले यो रुचि घटेको हो कि भन्ने पनि छ हजुर।
अनि हाम्रोतिर तपाईँको विकल्प के भने हाम्रोतिर के छ भने अब हजुर त यहीँ हुनुहुन्छ, लोकसेवा आयोगमा पास गर्नु नै हाम्रो तपाईँको पहिलो अब यहाँ भन्ने कुरा छ नि, लोकसेवा आयोगमा लाग्यो भने लागेको मान्छेलाई नै हामीले तपाईँको बौद्धिक सम्झिने, क्षमतावान सम्झिने हाम्रो यहाँको चलन।
तर तपाईँ के भन्नुहुन्छ, जस्तो लोकसेवा आयोगमा लोकसेवा आयोग पास गर्नेहरूसँग सूचना बढी हुन्छ, ज्ञान कम हुन्छ भन्ने छ होइन, त्यस्तो धेरै ज्ञान होइन, धेरै तर्क होइन, धेरै किताब पुस्तकसँगको पहुँच होइन होइन, उनीहरू धेरै पढे लेखेका होइनन्, तर सूचना चाहिँ धेरै कलेक्सन गरेको हो भन्ने छ,
हजुर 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 हजुर, हो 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 हो। तर म यसो हो, मेरो विचारमा के लाग्छ भने लोकसेवा आयोग पढ्ने सबै तपाईँको बौद्धिक, अरूतिर पास गर्नेहरू अबौद्धिक भन्ने कुरा त यो गलत हो होइन र, त्यसलाई मान्दैन म।
त्यसलाई चाहिँ मान्न तयार हजुर
यो त कसको रुचि कहाँ हो भन्ने कुरा हो। केही साथीहरू हामी लोकसेवा आयोगको परीक्षा दिँदैनौँ भनेर पनि व्यवसाय गरेर बसिरहनु भएको छ नि होइन।
रुचि।
उहाँहरू त त्यो क्षमता नभएर होइन नि त, क्षमता त सबैसँग छ नि। तर
त्यसकारण लोकसेवा आयोग पढ्नेलाई मात्रै क्षमतावान मान्न सकिँदैन, त्यो एउटा रुचिको विषय मात्रै हो।
होइन, त्यो गलत हो, त्यो गलत हो, त्यो रुचिको विषय हो, त्यो रुचिको विषय हो र आफ्नो अवसरको खोजेको विषय हो। मैले कुन अवसर खोजेँ भन्ने हो होइन। जस्तै म तपाईँको हिजो तपाईँको यतातिर नभए म त एउटा व्यापारी बनेर पनि मेरो जीविकोपार्जन त गर्न सक्छु नि। हामीभन्दा त व्यापारीहरू पनि धेरै तपाईँको अगाडि हुनुहुन्छ नि त, बौद्धिक रूपमा भन्नुहोस्, आर्थिक रूपमा भन्नुहोस्, राजनीतिक रूपमा भन्नुहोस्, सबै रूपमा हुनुहुन्छ। तर के हो भने लोक एउटा निरन्तर प्रयास र तपाईँको इमान्दारिता र एउटा तपाईँको कर्म, एकदम कर्म गर्ने हो भने लोकसेवा पास गर्न सकिन्छ भन्ने कुरा त्यो हो, त्यो रुचिको विषय हो त्यो पनि।
अझ भन्दा जस्तो पहुँच नहुनेले पनि सजिलै जागिर खान सक्ने ठाउँ हो भने,
यस यसलाई यो भने सत्य कुरा हो। फेरि केही ठाउँमा के हुन्छ भने पहुँच बिना जागिर नपाइने अवस्था छ नेपालको अहिलेको परिवेशमा, अब भोलि सुधार आफ्नो ठाउँमा छ। तर हामी कस्तो भने हामी तपाईँको अत्यन्तै पहुँचविहीन मान्छेहरूले आफ्नो निरन्तर रूपमा तपाईँको धैर्यता गरेर हामीले सक्रिय रूपमा लगेर अध्ययन गऱ्यौँ भने
नत्र त जस्तो तपाईँको बुवा प्रधानाध्यापक भए पनि राज्य संयन्त्रमा माथिल्लो तहसम्म पहुँच त होइन नि, होइन?
हो थिएन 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 थिएन।
तर तपाईँ अहिले माथिल्लो तहसम्म पुग्नलाई त लोकसेवा एउटा माध्यम हो।
अत्यन्तै लोकसेवा मेरो एउटा माध्यम भयो। यदि लोकसेवा हुन्थेन भने, लोकसेवाले सही निष्पक्षता नगरेर तपाईँको अलिकति बायसपन गरिदिएको भए त मलाई लाग्छ हामी कर्णालीका हामी त्यो अवस्थामा पुग्ने थिएनौँ। किनभने आजसम्म हामी कर्णालीको एउटा राजदूत भएको छौँ, पहुँचको आधारमा हुने पदहरू ती हुन् नि।
छैन,
कुनै संवैधानिक निकायमा हाम्रो कुनै प्रतिनिधित्व भएको छ?
छैन।
छैन नि। कुनै तपाईँको हाम्रो तपाईँको त्यस्तो ठुलो राज्य संयन्त्रमा हाम्रो प्रतिनिधित्व भएको छ? छैन। त्यो भने पहुँचले हुने पदहरू हुन्। तर हामी भने कर्म गरेर एउटा तपाईँको मेहनत गरेर होइन, लोकसेवा आयोगले त्यो एउटा साख चाहिँ नेपालमा जगायो, निष्पक्षता, त्यो निष्पक्षता।
अब एकचोटि अलिकति यसलाई अझ बढी गहिरिएर कुरा गर्दाखेरि लोकसेवा आयोगमा नाम निकालुन्जेलसम्म चाहिँ पहुँच पनि पर्दैन, तपाईँको ज्ञान र सूचना र संयन्त्र राम्रो भए पुग्छ, होइन?
हजुर, यस, त्यति भए हुन्छ। हो हो,
जुन दिन लोकसेवा आयोगमा नाम निस्किन्छ त्यस पछाडि हामीलाई यो राजनीतिक पार्टीको पछाडि जान्छ कि कर्मचारीका नेताहरूको पछाडि लाग्नु छ कि वा कुनै ट्रेड युनियनको सदस्यता लिनु छ कि, यस्तो नि वातावरण बनिरहेछ नि त, यसलाई कसरी लिनु भएको छ?
हजुर, हो हो, ठिक हो, ठिक हो। यो चाहिँ अब महेशजीले कुरा सही कुरा हो होइन, महेशजीले कुरा उठाइसक्नुभयो।
यो के राज्य संयन्त्रको खोट हो?
कुनै पनि श्रमिकहरू सङ्गठित हुने अधिकार त अन्तर्राष्ट्रिय रूपमा पनि उपलब्ध भएको छ, हामीलाई प्राप्त भएको छ होइन।
छ
हामी पनि श्रमिक हौँ। हामी खासमा के भने हामी शासक होइन, हामी त एउटा श्रमिक हो नि। निजामती प्रशासन भनेको पनि एउटा श्रमिक हो नि होइन। हामी श्रमिक भइसकेपछि हामीलाई सङ्गठित हुने अधिकार चाहिँ राज्यले मात्रै दिए होइन, इन्टरनेसनल लेभलमा पनि हामीलाई प्राप्त छ।
राज्यले दिएको छ।
त्यसको अब स्वरूप फरक फरक छ, कुनै देशमा धेरै अधिकार पाएको छ, कुनै देशमा कम अधिकार पाएको छ होइन।
हामीले भन्नु खोजेको जस्तो सरुवा हुनु, बढुवा हुनु, पोस्टिङ हुनु, होइन, यहाँ चाहिँ राजनीतिक चलखेल बढी छ नि भनेको छ नि त।
हो, त्यही कुरा म त्यही कुरामा आउँदैछु, म त्यही कुरामा आउँदैछु होइन। अब त्यहाँ भइसकेपछि अब तपाईँले भनिहाल्नुभयो नेपालको निजामती प्रशासनमा यदि सबैभन्दा बढी तपाईँको यो के भन्छ समस्याको विषय छ भने तपाईँले भनेको यी सरुवाको विषय छ। बढुवामा मलाई लाग्छ त्यस्तो धेरै चलखेल हुँदैन, थोरै हुने हो, यदा कदा हुने हो। बढुवा पनि तपाईँको मलाई लाग्छ ज्येष्ठताको आधारमा नगर्ने हो।
त्यो नगन्य मात्रामा मात्रै हो
बढुवामा त्यस्तो दुई चारवटा केसमा अपवादको रूपमा कसैलाई बढुवा गर्नु छ भने कति दरबन्दी सिर्जना गर्ने अथवा कति सरुवा गर्ने, कति बढुवा गर्ने, कसलाई हटाउने, कसलाई के गर्ने भन्ने कुरा हुन्छ, धेरै जसो हुँदैन, त्यहाँ अलिकति थोरै हो। तर सरुवामा तपाईँको अत्यन्तै बढी धेरै समस्या हुने भनेको नेपालमा तपाईँको सरुवा प्रणाली हो। अब यसलाई व्यवस्थित नगर्दा तपाईँले भने जस्तै जड के हो भन्दा सरुवा हो। त्यो सरुवालाई व्यवस्थित गर्न नसक्दा तपाईँले भनेको अब मान्छेहरू राजनीतिक दल, निजामती प्रशासन तपाईँको राजनीतिक दलको पछाडि लाग्ने, किनभने पहुँच चाहियो होइन, नेताहरूको पछाडि लाग्ने, अनि ट्रेड युनियनको पछाडि लाग्ने, अथवा कुनै तपाईँको त्यस्तो तपाईँको शक्तिशाली पहुँचवाला मान्छेहरूको पछाडि लाग्ने,
पढ्ने, होइन, नेताहरूको पछाडि लाग्नु पर्ने, जबरजस्त। मेरो रुचि नै छैन भने पनि म पछि लाग्नु परिरहेको छ।
लाग्नुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ महेशजी। अब म मान्नुहोस् उदाहरणको रूपमा म तपाईँको कुनै तपाईँको एउटा दुर्गम जिल्लामा, म पनि त तपाईँको नेपालको 75 जिल्लामा गएर 77 जिल्लामा गएर काठमाडौँ भ्यालीमा पनि त मैले जागिर खान पाउने अवसर त त्यो राज्यले मलाई दिएको छ नि होइन र। तर तपाईँको मलाई तपाईँको कुनै पहुँच छैन भने मलाई कुनै एउटा दुर्गम जिल्लाको कार्यालयमा तपाईँको 5-6 वर्ष 6-7 वर्षसम्म मलाई तपाईँको त्यहाँ पेलेर राखेपछि अनि मैले त्यसको शक्तिको प्रयोग गर्नलाई त पहुँच चाहियो। पहुँच हुँदा कहीँ न कहीँ त बाटो त खोज्नु पऱ्यो नि त। मैले नेपाल सुर्खेत काठमाडौँ जानलाई त बाटो खोज्नु परेन।
त्यो राजनीतिक प्रणालीको दोष हो वा हाम्रो सिस्टम नै त्यस्तो बनेको हो?
यो समग्र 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 प्रणालीको दोष हो, केवल तपाईँको एउटा प्रणाली छैन यसमा। यसमा दोषी एउटा व्यक्ति पनि एउटा दोषी छैन, कुनै एउटा प्रणाली पनि यो समग्र
हाम्रो राजनीति दोषी भएको हुनाले कर्मचारी पनि दोषी छ, होइन?
होइन। तपाईँले भनेको कुरा सही हो।
त्यसको इफेक्ट चाहिँ अरू क्षेत्रमा पनि परिरहेको छ।
तपाईँले भनेको कुरा के हो भने नीति बनाउने पहिलो काम त राजनीतिकै हो नि होइन। नीति बनाउने राजनीतिले हो, त्यो नीतिको कार्यान्वयन गर्ने हामीले हो, तर नीतिको सपोर्ट हामीले पनि बनाउने हो। त्यसो भएकोले के हो भने म त समग्र एउटा पक्षलाई दोष दिनुहुन्न भन्छु, कुनै एउटा पोलिटिसियनलाई, कुनै एउटा ब्युरोक्रेसीलाई। समग्र होलिस्टिक रूपमा नेपालको सिस्टममा के छ भने समस्या छ, पुरै सिस्टम समस्या हो।
यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ यो ब्युरोक्रेसी रिफर्मको कुरा बढी उठिरहेछ नि त अहिले।
हो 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 हो, अत्यन्तै अत्यन्तै अत्यन्तै।
अब यो अहिले नयाँ सरकार बन्दैछ, होइन, यो सरकारको पहिलो काम चाहिँ ब्युरोक्रेसी रिफर्म हुनुपर्छ भन्ने खालको कुरा पनि उठिरहेछ नि त। तपाईँको मत के हो खास यसमा?
यसमा मेरो मत के हो भने भनेपछि म पटक पटक भन्दै पनि आएको छु, मेरो केही सामाजिक सञ्जालमा मैले लेखी पनि रहेको छु होइन। ब्युरोक्रेसीको रिफर्म बिना मलाई लाग्छ देश समृद्ध हुँदैन। हामीले जुनसुकै राजनीतिक प्रणाली अपनाए पनि
अस्ति भर्खर प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो नि त, अहिलेको प्रधानमन्त्रीज्यूले, होइन, सिंहदरबारको प्रशासनिक संयन्त्र नसुध्रिएसम्म काम गर्न गाह्रो छ भन्नुभयो, होइन?
हो, हेर्नुहोस् त, सार्वजनिक रूपमा नेपालको एउटा प्रधानमन्त्रीले सकिँदैन भन्नुभएको छ। उहाँले मात्र होइन, नेपालका कुनै पनि प्रधानमन्त्रीले, हरेक प्रधानमन्त्रीले आफ्नो तपाईँको प्रधानमन्त्री छोड्दै जाँदा मन्त्री बनाएर हामीलाई ब्युरोक्रेसीले काम गर्न दिएन भन्नुभएको छ, त्यो सार्वजनिक रूपमै भन्नुभएको छ होइन र।
धेरै मन्त्री प्रधानमन्त्री सबैले त्यसरी भनिरहनु भएको छ।
हो। त्यही भएर नेपालको ब्युरोक्रेसी रिफर्म गर्नलाई पोलिटिकल सिस्टम रिफर्म गर्नुपर्छ। मैले भने समग्र प्रणाली नै रिफर्म गर्ने र ब्युरोक्रेसी रिफर्म नभएसम्म समृद्धि हुँदैन, किनभने यो स्थायी सरकार हो। अब अरू पोलिटिसियनको सरकार त तपाईँको नीति निर्माण गर्ने हो, वास्तविक कार्यान्वयन व्यावहारिक रूपमा फिल्डमा गएर कार्यान्वयन गर्ने त हामी निजामती प्रशासन हो, होइन र?
हो, त्यसलाई लागू गर्ने, कार्यान्वयन गर्ने होइन,
राज्य संरचना लागू गर्ने, कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने, यो विधि विधान बनाउने, होइन?
बनाउने।
तर त्यो हामीले हो। त्यो सिस्टममा रिफर्म नगरिकन हामी तपाईँको अहिले भनौँ न, अहिले म सामान्य उदाहरण दिउँ, हाम्रा जुम्ला जिल्ला ल नेपालका धेरै कार्यालयहरूमा घाम तापेर बस्नुपर्ने अवस्था छ। एकातर्फ लोड छ, काम अत्यन्तै बढी छ, कर्मचारी छैन। अर्कोतर्फ तपाईँको कामै छैन, कर्मचारी मात्र बढी छ, होइन भन्नुहोस् त?
हो,
घाम तापेर बस्नुपर्ने अवस्था छ नि। यो किन त? यो कहाँबाट? यो यस्तो सिस्टमले पनि हुन्छ कहीँ? राज्य संयन्त्र चल्छ
यो यसको विकल्पलाई चाहिँ सटिकमा भन्नुपर्दा
हो। यो विकल्प के हो भने, मैले भने के भने होलिस्टिक रूपमा कर्मचारीको राइट साइजिङ गर्नुपर्छ। भनेको मतलब कर्मचारीका संरचनाहरूका दरबन्दीहरू राइट, कर्मचारी दरबन्दी पनि घटाउने, संरचना पनि घटाउने। आवश्यकता खास के हो? वास्तविकताका आधारमा तपाईँको संरचना निर्माण गर्ने, त्यो संरचनाको टियुआर तयार गर्ने, कार्यक्षेत्र तयार गर्ने, होइन र? हामी त्यो काम के हो, त्यो कार्यालयको काम के हो, त्यो कामका आधारमा कुन कुन कर्मचारी, कुन कुन सेवाका कुन कुन विज्ञता भएका कर्मचारी चाहिने हुन्, उनीहरूलाई ल्याउने, उनीहरूको दरबन्दी सिर्जना गर्ने र त्यसपछि मात्रै के गर्ने भने उनीहरूलाई तपाईँको काम दिने। अहिले काम छैन, अहिले धेरै पदहरू कामविहीन पद छन्।
कर्मचारी छ तर काम गर्न पाएको छैन,
हो। अर्को कुरा महेशी, कर्मचारीको कम्पिटेन्सीको कुरा छ, सक्षमता के। अहिले निजामती प्रशासनले अहिले तपाईँको हरेक कार्यालयमा कम्प्युटर अपरेटर राखिरहनु पर्दैन कि, कम्प्युटर अपरेटर दरबन्दी हटाइदिए हुन्छ कि। आज म कार्यालय प्रमुख हो नि, मेरो टेबलमा मैले ल्यापटप सञ्चालन चलाएर मैले सबै त्यो एउटा बेसिक कम्पिटिसन के अरे कम्पिटेन्सी मसँग हुनु पर्यो।
चलाउन जान्नुपर्छ।
मेरो कार्यालयको हरेक कर्मचारीसँग IT friendly हुनुपर्छ कि पर्दैन? हाम्रो यो पुरानो एउटा पुस्ता त अब सकिन लाग्यो नि त। कर्मचारीको
মানে सारमा भन्दाखेरि रिफर्म जरुरी पर्छ,
रिफर्म जरुरी छ, रिफर्म जरुरी छ। रिफर्ममा पनि तपाईँको तिन चारवटा कुरा हो। संरचनामा रिफर्म हुनुपर्छ भनेको हाम्रा तपाईँको राज्यका तपाईँको यी जो कार्यान्वयन इकाइहरू छन् नि, यो हाम्रा कार्यालयहरू छन् नि, कार्यालयको संरचना घटाउनुपर्छ अथवा निड बेस हुनुपर्छ र त्यही आधारमा तपाईँको टियुआर दिएर तपाईँको कर्मचारीको पनि राइट साइजिङ गर्नुपर्छ, कर्मचारी पनि कम बनाउनुपर्छ। यति धेरै ठुलो आवश्यक पर्दैन, होइन? बढी बढ्ने ठाउँमा बढी गर्ने, जहाँ बढी आवश्यक हुन्छ, जुन क्षेत्रमा आवश्यक पर्छ बढी बढी नै गर्ने र कम हुने ठाउँमा कम गर्ने। त्यो अनावश्यक रूपमा भद्दा प्रकारको तपाईँको कर्मचारी संयन्त्र बनाउनु एकातर्फ खर्च बढाउँछ महेशजी, अर्कोतर्फ हाम्रो तपाईँको ऊ दिँदैन, सेवा प्रवाह राम्रो हुँदैन।
अनावश्यक चाहिँ नराख्ने। त्यसले राज्यको खर्च पनि त जोगाउनुपर्छ।
सेवा प्रवाह महत्त्वपूर्ण कुरा हो नि त। अहिले त हेर्नुहोस् तीन तहको सरकार छ,
अहिले सबभन्दा बढी जस्तो सेवा दिने त कर्मचारी हो, कर्मचारीले सेवा नदिएको बढी गुनासो छ नि त हामीलाई।
कर्मचारी हो नि एकदमै। त्यो के हो भने त्यो कारण यही हो। यही कारण के हो भने पहिलो कुरा तपाईँको हाम्रो के हो भने हाम्रो कर्मचारीहरू कसले के काम गर्ने कुरो क्लियर भएन कि। अहिले को कर्मचारीले के काम भन्ने टियुआर त चाहियो नि महेशजी,
अब यसो भनौँ, लोकसेवा आकर्षणको केन्द्र हो, यहाँ सहज पहुँच पनि छ होइन।
केन्द्र हो छ, मिहिनेत गरे पहुँच छ,
यति हुँदा हुँदै पनि सेवाका निम्ति रिफर्म जरुरी छ, यति त हो।
जरुरी छ।
अब तपाईँ अहिले जो लोकसेवा आयोग पढ्दै हुनुहुन्छ होइन, जो लोकसेवा आयोग मार्फत आफ्नो करियर स्टार्ट गर्न चाहनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हो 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 हो। यो हाम्रो तपाईँको लोकसेवा आयोग पढ्ने साथीहरूलाई तपाईँको म के भने तपाईँहरूको एउटा यो निष्पक्ष र स्वतन्त्र स्वच्छ रूपमा तपाईँको प्रवेश गर्ने एउटा ठाउँ लोकसेवा आयोग हो। यो नेपालमा एउटा स्थापित संस्था हो। यहाँ जानको लागि तपाईँको मेहनत बढी आवश्यक पर्छ। तपाईँहरू अहिलेको पछिल्लो तपाईँको ट्रेनमा रहेर, आधुनिक तपाईँको उसँग रहेर, अहिलेको व्यवस्थासँग रहेर होइन, तपाईँहरूले मिहिनेत गर्नुहोस् अनि अलिकति दायरा बढाउनुहोस्, यो पढाइको दायरा बढाउनुहोस्। यो त मिहिनेत नगरी हुँदैन होइन, अध्ययनको दायरा बढाउनुहोस् होइन।
अध्ययनको दायरा बढाउनु,
र हरेक क्षेत्रमा तपाईँको के भने तपाईँको यो जो अहिले त खुल्ला संसार छ नि, अहिले त कसैको किताब किनेर पढ्नुपर्ने अवस्था छैन नि हामीसँग होइन र। हामीसँग पर्याप्त तपाईँको हामीसँग के छन् भने सूचनाहरू छ। एउटा एन्ड्रोइड मोबाइलमा विश्व छ होइन र, त्यो छ भने सबै सूचना त्यहीँ छ महेशजी।
धेरै धेरै सूचनाहरू प्राप्त गर्न सक्छौँ हामीले।
अब त्यो सूचना तपाईँको हामीले एउटा मोबाइललाई तपाईँको दैनिक रूपमा हामीले तपाईँको फेसबुकमा तपाईँको लाइक र कमेन्ट होइन कि त्यहाँभित्रको तपाईँको सबै सूचनाहरू पढेर तपाईँको हामीले जाने हो भने हामीले त्यो अनुसार एउटा माइन्ड मेकअप बनाएर हामीले एउटा राइटिङ स्किल बनाउने हो भने त हामी लोकसेवा जति पनि पास गर्न सक्छौँ, यो कुनै समस्या छैन। त्यसैले हामीलाई लाग्छ कर्णालीका, विशेष गरी हाम्रो त कर्णालीका तपाईँको हामी पहुँचविहीन मान्छेहरूको निम्ति होइन, म त भन्छु कर्णालीका मान्छे भनेको हामी सबै भुइँ मान्छे हौँ कि, हाम्रो पहुँच कहीँ छैन होइन।
कर्णाली क्षेत्रका मान्छे, यो क्षेत्रका भुइँ मान्छेको निम्ति आफ्नो
हो भुइँ मान्छेको निम्ति रोजगारीको पहिलो अवसर भनेको लोकसेवा हो, त्यसको लागि मिहिनेत गर्नुपर्छ।
लोकसेवा आयोग।
मिहिनेत नै पहिलो कुरा हो, मिहिनेत बिना हुँदैन।
हस्, धेरै धेरै धन्यवाद समय र संवादका निम्ति यहाँलाई।
हस् हस्, thank you.